བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཨོ་མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། སྔོན་གྱི་རྫུ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་དཔལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་དུ་མ་ཐོས་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। यहाँलाई फेरि पुनः क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि अब अहिले मन्त्र जपमा है। हाम्रो यहाँ मन्त्र जप एकदम महत्त्वपूर्ण हो। न्याम्पा भन्छ है। सबै साधनाको सार चाहिँ केमा हुन्छ भने मन्त्र जपमा हुन्छ है। सम्पूर्ण साधनाहरूको सार चाहिँ मन्त्र जपमा समावेश हुन्छ है। त्यसकारण ठुलो ठुलो साधना गर्दाखेरि, ठुलो ठुलो पूजापाठहरू गर्दाखेरि पनि मन्त्र जपको समयमा चाहिँ एकदम शान्त भएर मौन रहेर चाहिँ मन्त्र जप्नुपर्छ भन्ने चलन छ है। अब हाम्रो पेज नम्बर अहिले कति पुग्यो भने 111मा है, हाम्रो बुकको पेज नम्बर 111मा। अब यहाँ चाहिँ हजुर।
18 चाहिँ होला।
हो, 118, 118 हो, 118 है, 118।
18 होला।
आउने क्रम जारी छ विद्यार्थीहरू। ओ 118मा सुङाक नाचो, यो चाहिँ आज ताराको मन्त्र है। चेजुन ठोल्मे सुङाङ्नी भनेको छ। आर्य ताराको मन्त्र जप यो एकदम सिम्पल वेमा, यो चाहिँ सिम्पल वेमा यो स्तुति पाठ गर्ने अनि मन्त्र जप्ने हो है। अनि यो किताब चाहिँ मैले एकदम सजिलो हुनुको लागि बनाएको छु। तपाईँहरूले यसो मन्त्र जप्दाखेरि पनि किताब यसरी राख्दाखेरि टक्क बस्ने खालको है। अलिकति खर्च गरेर अब हार्ड कभरहरू किताबको अब सिलाइहरू राम्रो भएको कारणले यसरी बसिन्छ। अब अरू बेला चाहिँ अरू अरू किताबहरू चाहिँ अब सिधा राख्दाखेरि बस्दैन होइन। सिधा राख्न खोज्यो भने हात नसमाति नहुने, अनि मन्त्र पो जप्ने कि माला पो समात्ने कि किताब पो समात्ने हुन्छ नि त। त्यसकारण हामीले मन्त्र जप गर्दाखेरि फोटो, हामी चाहिँ के हो, पृथकजन हो नि त। हामी भर्खर नयाँ व्यक्ति हो हामी, हाम्रो मन थिरमा छैन, हाम्रो मन विक्षेप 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 छ नि त, हाम्रो मन विक्षेप छ नि त हो। त्यसकारण चाहिँ अनि सुरुमा कुनै पनि अब प्रतिबिम्बद्वारा चाहिँ हामीले साधना गर्नुपर्छ है। जस्तै अब एउटा हाम्रो मनमा वासना राख्नुपर्छ अरे कि, वासना वासना भन्छ नि। जस्तै जुन कुरासँगको हाम्रो सङ्गत लामो हुन्छ, त्यही मान्छेको चाहिँ त्यही कुराको चाहिँ प्रतिबिम्बहरू मनमा आउन सजिलो हुन्छ है। त्यसकारण हाम्रो सङ्गत त बुद्ध बोधिसत्वहरूसँग हाम्रो सङ्गत छैन, ताराहरूको प्रतिबिम्बसँग हाम्रो सङ्गत धेरै छैन। त्यही कारण आँखा चिम्लेर ताराले सम्झिने, जस्तै मन्त्र जप्दाखेरि पनि ओम तारे तुतरे तुरे सो ओम तारे तुतरे, ताराले सम्झिने कोसिस गर्दाखेरि पनि हामी तारा देख्दैन। किन भन्दा हाम्रो सङ्गत त्यति छैन नि, हामीले वासना राख्न सकेको छैन, त्यति हामीले बानी बसाएको छैन। त्यही कारण चाहिँ अनि बुद्ध बोधिसत्वहरूको ताराहरूको प्रतिबिम्ब फोटो थाङ्गा मूर्तिहरू हेरेर मन्त्र जप्नुपर्छ भन्ने कारण त्यो हो है। अनि हेरेर मन्त्र जप्दाखेरि मन यताउता विचलित हुन नदिने। किन भन्दा गुरु रिम्पोछेले भन्नुभएको छ, त्यो दागदामा दा तोङ्ग्युरिन तिनजिन नेन्ना भङ्ग्युरिन भन्नुभएको छ नि त। हो, अशुद्ध 1000 पटक जपेर शुद्ध एक पटक जपेको बराबर हो अरे मन्त्र है। र शुद्ध 1 लाख पटक जपेको र ध्यान एकाग्र भएर एक पटक जपेको चाहिँ बराबर हो। त्यस्तो फरक हुन्छ, त्यस्तो प्रभाव हुन्छ। त्यही कारण चाहिँ अनि तपाईँहरूले पनि आर्य ताराको मन्त्र जप्दै आर्य तारालाई आफ्नो यो अब फोटो छ नि त, किताबमा बुकमा फोटो भएपछि त बुकलाई यस्तो राखे पनि टक्कै फोटो देखिन्छ नि त। अनि त्यो फोटो लागेर राखेर मन्त्र जप्ने, ओम तारे तुतर तुरे समुद्र। अनि फेरि प्रतिबिम्बहरू सम्झिने कोसिस गर्ने, आर्य ताराको शिर कस्तो थियो, अनुहार कस्तो छ, गहनाहरू कस्तो लगाएको छ होइन, उहाँको शरीरको रङ कस्तो छ, हात कस्तो मुद्रामा छ, हातको जस्तै हातमा के धारण गर्नुभएको छ होइन, खुट्टा कस्तो मुद्रामा बस्नुभएको छ, अनि उहाँको आसनहरू सबै सम्झिने। फेरि बिर्सियो भने फेरि आँखा खोलेर फोटो हेर्ने है, किताबमा छ नि त फोटो हेर्ने, फेरि सम्झिने हो। यसरी मन्त्र जप्दाखेरि चाहिँ राम्रो हुन्छ है। अनि टाइम टाइममा चाहिँ आँखा चिम्लेर पनि सम्झिने कोसिस गर्ने हो, त्यो चाहिँ महत्त्वपूर्ण हो है। अब आर्य ताराको मन्त्र जप्नु, अब अस्ति हुन त हामीले आर्य ताराको बारेमा सबै विस्तृत त्यो हाम्रो ढोल्माको पाठको बेलामा सबै मैले एउटा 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 गरेर आर्य ताराको हो होइन, त्यसै गरेर चाहिँ अब पहिला को थियो, कसरी आर्य तारा भयो, आर्य ताराको प्रार्थनाहरू कुन कुन प्रार्थना छ, अब जस्तै ड्रोमाको प्रार्थना 21 श्लोकी प्रार्थनाहरू भयो, त्यो सँगै अनि अब आर्य तारा ढोल्मालाई प्रार्थना गरेको फाइदा फलहरू अनुशंसाहरू के छ सबै तपाईँहरूलाई चाहिँ मैले विस्तृत रूपमा सुनाइसकेको छु है। त्यसकारण चाहिँ आज चाहिँ खासै त्यसरी फेरि सुनाउनु पर्दैन जस्तो लाग्छ है। हो, अब हुन त आर्य तारा चाहिँ एउटा धेरै कल्प अगाडि है, हो, नाचोक भए विभिन्न प्रकाश नामको एउटा कल्प समय थियो। त्यो समयमा चाहिँ उहाँ चाहिँ हिसे दावा भन्ने राजकुमारी हो आर्य तारा चाहिँ। अनि उहाँले चाहिँ अनि देशी सेवा गाँडा ढ्याङ्ग्रो आवाज भन्ने तथागतलाई चाहिँ, तथागत उहाँको भिक्षुहरूलाई चाहिँ असङ्ख्य समयसम्म 100 करोड हजार वर्षसम्म चाहिँ उहाँले अनि सत्कार गर्नुभएको है। खानेकुराहरू दान गर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ भिक्षुसँग गुरुहरूलाई चाहिँ उहाँले चाहिँ प्रोभाइड गर्नुभएको भन्छ नि। गुम्बातिर लामाहरूलाई अब कुनै कुराहरू हामीले दान गर्न सक्यो भने धेरै ठुलो पुण्य हुन्छ भने कारण त्यो वस्त्रदेखि लिएर हुन्छ नि, अब खानेकुराहरू लुगाहरू त्यस्तोहरू हामीले दान गर्न सक्यो भने धेरै पुण्य छ भन्ने कारण त्यो। त्यसरी चाहिँ अनि त्यसरी अब त्यो मात्र नभइकन आर्य ताराले चाहिँ रत्नहरू अब सबै कुराहरू दान गर्नुपर्छ हो। त्यो पुण्यले चाहिँ आर्य ताराको मनमा चाहिँ बोधिचित्तको उत्पाद भयो रहेछ नि त। बोधिचित्त उत्पाद हुनु गाह्रो छ नि, कहाँ सजिलो छ, धेरै पुण्य कमाउनुपर्छ। मनमा माया करुणा जाग्न पनि धेरै पुण्य चाहिन्छ अरे पहिलाको जुनीमा, अनि बल्ल जाग्छ। नत्र त मनमा दया माया करुणा भनेको त जाग्दै जाग्दैन, खालि रिस राग ईर्ष्या डाह मात्रै आउने हो है। करुणा दया जाग्नको लागि पनि धेरै पुण्य सञ्चय भएको हुनुपर्छ। त्यसकारण आर्य ताराले पनि असङ्ख्य कल्पसम्म धेरै भिक्षुसँग बुद्धहरूको सेवा गरेपछि बल्ल उहाँको मनमा चाहिँ, आर्य ताराको मनमा चाहिँ अनि बोधिचित्तको उत्पाद भयो। अनि त्यसपछि अनि भिक्षुहरूले के भन्यो भन्दा अब तपाईँले धेरै पुण्य सञ्चय गरिसक्नु भएको छ, अब तपाईँ पुरुषको रूपमा चाहिँ प्राणीहरूको हित कल्याण गर्न सकिनेछ भनेर भन्दाखेरि चाहिँ अनि आर्य ताराले के भन्नुभयो, अब पुरुषको रूपमा रहेर प्राणीहरूलाई उद्धार गर्ने कल्याण गर्ने त धेरै छ, तर स्त्रीको रूपमा रहेर चाहिँ प्राणीहरूको उद्धार गर्ने कल्याण गर्ने धेरै छैन। त्यही कारण म चाहिँ स्त्रीको रूपमा रहेर एउटा केटीको रूपमा बसेर चाहिँ, देवीको रूपमा बसेर चाहिँ अनि म प्राणीहरूलाई उद्धार गर्छु भनेर उहाँले त्यस्तो बाचा गरेर चाहिँ त्यो दिनबाट उहाँ साधनामा लीन भएर है, हो एकदमै कैयौँ कल्पसम्म अनि के भन्छ राजाको दरबारमा बसी बसी पञ्चकाम गुणहरू होइन उपभोग गरी गरी उहाँले चाहिँ साधना गर्नुभएछ नि त। त्यसपछि उहाँ चाहिँ शून्यताको साक्षात्कार गर्नुभएछ है। अनि शून्यताको साक्षात्कार गरेपछि असङ्ख्य प्राणीहरूलाई चाहिँ उहाँले उद्धार गर्नुपर्छ। अनि उद्धार गर्दा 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 उहाँको नामै अनि ढोल्मा भनेर पाएको है। ढोल्मा भनेको चाहिँ उद्धार गर्ने आमा भनेको नि त हो। अब तारा तारा भन्छ नि अब संस्कृतबाट तारा भनेको तराउने हो नि त, दुःखबाट चाहिँ पार गराउने, दुःखबाट तराउने व्यक्तिलाई चाहिँ तारा भनेको उहाँको नाम। त्यसपछि ताराको नामले चाहिँ अनि प्रख्यात हुन थाल्यो है। हो, त्यसपछि त्यो अहिलेसम्म नै अनि उहाँको नाम चाहिँ तारा तारा आर्य तारा आर्य तारा भन्नुभएको छ। अनि आर्य ताराको अब आर्य ताराको यो जुन स्तुतिहरू चाहिँ वाचन गर्ने चाहिँ साङ्ग्य हो बुद्ध अमिताभ रहेछ नि त। अनि तथागत गौतम बुद्धले पनि फेरि रिपिट रिपिट गरेर चाहिँ आर्य ताराको स्तुतिहरू जस्तै पाठहरू चाहिँ भाषण गर्नुभएको रहेछ है। त्यही कारण चाहिँ अनि पहिला पहिला आर्य ताराको चाहिँ आर्य अवलोकितेश्वर चाहिँ को जति पनि बुद्धहरूको आगमन हुन्छ उहाँहरू सबै आर्य अवलोकितेश्वरको स्वरूप हो है छ नि। सङ्गी छाक्दोङ खोलो ग्युबे ग्याल्बो तोङ चेन्दोङ कल्बा साङ्बो सङ्गे तोङ खाङला गान्दो देला देदुमा सुम्बा चेरेसेले छाक्सोल भन्नुभएको छ नि त है। उहाँको अब हजार हात हो, छाक्दोङ खोलो ग्युबे ग्याल्बो तोङ हजार हातले के जनाउँछ, हजार चक्रवर्ती राजाहरू जनाउँछ, आउनेछ भनेको नि भविष्यमा होइन। चेन्दोङ कल्पा साङ्बो साङ्गे तोङ त्यो हजारवटा आँखा हातमा भएको आँखाहरू चाहिँ के हो, हजार वज्रकल्पको हजारजना बुद्धहरू सबै आर्यताराबाट नै प्रकट भएको हो, आर्यताराको रूप हो भन्ने जनाउँछ भन्नुभएको छ है त्यो कुरा। त्यसकारण चाहिँ अनि चेनेसिक स्वयंले पनि आर्यताराको चाहिँ अब के भन्छ सूत्रहरू, आर्यताराको ङाग्यु भन्छ नि मन्त्रको शास्त्रहरू चाहिँ एक सयवटा लाख, 100 लाख भन्छ नि, भुमठा ग्या भनेको 1 करोड हो। यसरी आर्यताराको बारेमा यसरी सूत्रहरू यसरी चाहिँ के भन्छ आर्यताराको शास्त्रहरू, आर्यताराको बारेमा शास्त्रहरू, मन्त्रहरूको बारेमा शास्त्रहरू त्यसरी चाहिँ उहाँले वाचन गर्नुभएको अरे है। अनि त्यसपछि अब कसाय भन्छ नि समयको परिवर्तनसँगै सत्ययुगमा चाहिँ त्यहाँबाट सत्ययुग, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापर युग हो, अहिले चाहिँ कलियुगमा आइपुग्दाखेरि चाहिँ अनि सबै कम हुँदै हुँदै आर्य ताराको सूत्रहरू, शास्त्रहरू, धर्मशास्त्रहरू पनि हराउँदै गइरहेको समय हो नि त। हो, त्यसरी आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ अब हामीले प्राय पाठ गर्ने त्यो डोल्माको ओम जय जुनमा भन्ने पाठ चाहिँ होइन अहिले भएको त्यो हो अरे है। पहिला त अब धेरै रहेछ नि डोल्माको पाठहरू, हो त्यस्तो भन्नुभएको छ। त्यही कारण आर्य तारा चाहिँ एकदम गम्भीर हो है। आचार्य नागार्जुन पाल्नुभन्दा पनि अगाडि 5000 जनाले चाहिँ आर्य ताराको मन्त्रद्वारा सिद्धि प्राप्त गरेको छ अरे है। त्यसै गरेर आर्य नागार्जुनको समयकालमा पनि 5000 जनाले आर्य ताराको मन्त्र जप साधनाद्वारा चाहिँ सिद्धि प्राप्त गरेको हो। त्यसकारण आर्य तारा चाहिँ विशेष विशेष एकदम शक्तिशाली, एकदम पवित्र है। हो त्यस्तो, हो त्यस्तो त्यस्तो है। आर्य तारा एकदम गम्भीर हो। अब आर्य ताराको जप भावना गरेको चाहिँ के फाइदा छ, के फल छ त? अब हामी त के हो, लौकिक मान्छे हो नि त, हामी त के हो, फाइदा हेर्छ नि त होइन। जस्तै मान्य जबै भन्दाखेरि के भन्छ हामीले, के फाइदा छ मान्य जबेर के पाउँछ भन्छ नि त। किन भन्दा हामी स्वार्थी मान्छे हो, हामी खालि फाइदा मात्रै हेर्छ होइन। हो, त्यही कारण चाहिँ अब केही समयको लागि हामी स्वार्थ हुनैपर्छ, किन भन्दा हामीले पुण्य सञ्चयको लागि स्वार्थ हुनैपर्छ है। तर अन्तिममा गएर त्यो सबै स्वार्थहरू पनि सबै त्याग्नुपर्छ। त्यो एउटा भर्याङ जस्तो मात्रै हो। पुण्यको लागि हामी स्वार्थ हो, म पुण्य कमाउँछु, म धेरै कमाउँछु भनेर हामी पुण्यमा एकदम एकाग्र भएर लाग्छ नि त। त्यो पनि एक प्रकारको आसक्त हो नि त है। कुन गुरुले भन्नुभएको छ है, एउटा आसक्त कुनै पनि हुनु हुँदैन है। अन्तिममा गएर आसक्त भन्ने कुरा सबै त्याग्नुपर्छ है। अन्तिममा गएर आसक्त भन्ने कुरा पनि सबैले त्याग्नुपर्छ हो। अहिले तत्कालको लागि चाहिँ एउटा बढ्याङ जस्तो रूपमा चाहिँ चाहिन्छ है। अब बढ्याङ जस्तो रूपमा चाहिँ अहिले हामी तत्काल के समयको लागि चाहिँ होइन पुण्य कमाउन मन लाग्ने हो, पुण्य एकदम चाहिन्छ भने पुण्यमा लागि पर्ने होइन, हो पुण्यमा एकदमै एकाग्र भएर लाग्ने, पुण्यप्रतिको अलिकति तृष्णा भन्छ नि, पुण्य कमाउन मन लाग्ने हो, पुण्य गर्न मन लाग्ने हो, त्यो सबै के हो, के समयको लागि चाहिन्छ र अन्तिममा गएर त्यो सबै पनि त्याग्नुपर्छ हो। त्यो भन्नुभएको छ है। एउटा अस्ति मलाई एउटा शास्त्रमा एउटा गुरुले भन्नुभएको छ के हो, धनीले महलमा आसक्त भए पनि आसक्त हो अरे, गरिबले सियोमा आसक्त भए पनि आसक्त हो अरे। अन्तिममा त दुइटै त्याग्नु पर्ने हो नि त। हो, त्यस कारण चाहिँ हामी चाहिँ के लौकिक मान्छे अलिकति फलको आश गर्छ नि त। ओ ढोल्माको प्रार्थना गऱ्यो भने के पाउँछ भन्ने सोच आउँछ नि त। त्यो कारण त्यो पनि महत्त्वपूर्ण छ अहिलेको समयमा है। खेजुन डुबे वाङचु राक्टो रुम्बोचे थुप्देन सेटुप ग्यासो ढोमा छाक्दा न्याजी ग्युकी ढेलछुङ लेस। खेजुन डुबे वाङचु भट्टारक विद्वान शीलवान अनि सिद्धेश्वर गुरु है राक्टो रुम्बोचे थुप्देन सेटुप ग्यासो उहाँले ढोल्माको 21 ताराको स्तुतिको चाहिँ व्याख्या गर्नुभएको छ। त्यो भित्र के भन्नुभएको छ उहाँले, छेजुङ फामा डोल्मा दिङी छेगु इने कुन्दु साम्बो। आर्य तारा चाहिँ के हो, धर्मकायाको धातुबाट चाहिँ अनि कुन्दु साङ्बो सम्बन्धभद्र हो रे। लङ्गु सम्भोकायाको हिसाबले आर्य तारा चाहिँ के हो, वज्रयोगिनी पनि हो रे। आर्य ताराको क्रोधी रूप के हो, वज्रयोगिनी हो नि त होइन। टुल्कु जेजुन टोमा निर्माण काया चाहिँ के हो, जेजुन टोमा हो रे। टुल्कु जेजुन टोमा धोर्जे याङचेमा लामो पाल्छेमो सो छैन। अब आर्य ताराको धेरै छ नि, अब यहाँ लामो याङचेमा पाल्छेमो अलिअलि सबै के हो, नाम मात्रै फरक हो, वास्तवमा आर्य तारा नै हो। खेपर खाङ्री चोङ्गी लेङ्गेकी येसे ठाकी ज्ञान सागर जुठुकी नब सँगै मेके डोदेन जेबा इम्बे सोल तब ठिल्ने लाबर न्युसिङ त्यो नि इसिन्दु डुबे डुबा इम्बे छुल दिर छे चोम्बर होएछो। त्यही कारण अनि आर्य ताराको प्रार्थना गर्यो भने चाहिँ आर्य तारा चाहिँ विशेष विशेष हाम्रो कामहरू छिट्टो बन्ने, कुनै पनि कामहरू हुन्छ नि, मनको कामनाहरू, जस्तै हाम्रो मन कामनाहरू छिट्टो हुने, धन जनको पनि एकदमै वृद्धि हुने, धनको लागि विशेष हो नि त ढोमा होइन, हो धनको देवगण। अनि त्यसै गरेर विशेष गरेर हाम्रो कामहरू सबै छिट्टो बन्ने हो त्यस्तो। अनि आर्य ताराले पुकार्यो भने चाहिँ जसले श्रद्धा आस्था भक्तिपूर्वक आर्य ताराले पुकार्छ, प्रार्थना गर्छ बिहान बेलुका, हो उहाँ चाहिँ चाहेको सबै कामनाहरू पुरा हुन्छ अरे, पापहरू सबै शुद्ध हुन्छ अरे, दुर्गतिमा कहिले पनि पतन हुँदैन भन्नुभएको छ है। अनि 7 करोड बुद्धको अभिषेक हामीले प्राप्त हुन्छ अरे आर्य तारालाई सम्झे मात्र पनि, आर्य ताराले पुकारे मात्र पनि, आर्य ताराको मन्त्र जपे मात्र पनि 7 करोड बुद्धको आशीर्वाद पाउँछ हामीले है। त्यस्तो गम्भीर रहेछ नि त।
र अन्तमा गएर हामी के हुन्छ, बुद्धको क्षेत्रमा पुग्न सकिन्छ अरे है। र हामीले जान अन्जानमा विषहरू केही खाइदिएको छ भने त्यो पनि आर्य ताराको मन्त्रद्वारा साधनाद्वारा नै त्यो विष पनि हटाउन सकिन्छ अरे है। त्यसै गरेर मार, भूत, प्रेत, महामारी होइन हो, त्यो आदि दुःखले हामीलाई सताएको त्यो सबै प्रकारको दुःखहरू पनि आर्य ताराको प्रार्थनाद्वारा चाहिँ हामी मुक्ति हुन सक्ने हो। र 2 पटक, 3 पटक, 7 पटक वाचन गर्यो भने छोरा चाहेकोले छोरा, छोरी चाहेकोले छोरी, धन चाहनेहरूले धन, सम्पूर्ण कामनाहरू सबै सिद्ध हुनेछ भन्नुभएको छ है। गेनम मेने सोसो जोम्बर सम्पूर्ण बाधाहरू पनि अनि यही आर्य ताराको साधनाद्वारा चाहिँ अनि हटाउन सकिनेछ भन्नुभएको छ है। अब हुन त आर्य ताराको जप भावनाहरू अब गुरुहरूको आफ्नो आफ्नो परम्परा अनुसार विभिन्न भावना गर्ने तरिका, भिजुलाइजेसन भन्छ नि, भिजुलाइजेसन, भिजुलाइज भन्छ नि, भिजुलाइज के भन्छ, आलम्बन भन्छ नेपालीबाट। आलम्बन गर्ने तरिकाहरू गुरुहरूको आफ्नो आफ्नो परम्परा अनुसार फरक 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 छ है। अब जस्तै पहिला आफ्नो अगाडिको आकाशमा एउटा कमलको आसन सम्झिने, अनि त्यो कमलको आसनमाथि चाहिँ तम अक्षर, हरियो तम अक्षर, हरियो तम अक्षर र आर्य तारा चाहिँ एउटै हो। हरियो तम नै आर्य ताराको प्रतिनिधित्व गर्छ। तम अक्षर छ नि, तपाईँहरूले तम भन्ने देखिन्छ नि, त्यो र तारा एउटै हो कि त्यो तम अक्षरबाट नै ताराको प्रकट भएको हो। त्यसलाई बीज भन्छ, हेतु अक्षर है, ताराको हेतु अक्षर एकदम प्रभावकारी हो नि त हो। त्यसरी तम अक्षर, हरियो तम अक्षर, तम अक्षरबाट आर्य तारा प्रकट भयो। आर्य तारा त्यहाँबाट आर्य ताराको शरीर वचन मन, हामीले चाहिँ आर्य तारालाई चाहिँ शरण गमन जाने, त्यसपछि मण्डला चढाउने, अब त्यस्तो विधिहरू पनि छ है। त्यसरी त्यसपछि आर्य तारालाई स्तुति पाठ गर्ने, त्यसपछि आर्य ताराको मन्त्र जप्ने, आर्य ताराको अब शरीरबाट प्रकाश आएर आफूमा लागेको आफ्नो रोग बिमार दशाग्रह सबै निको भएको, आफ्नो अब दशाग्रह पाप क्लेशहरू सबै शुद्ध भएर गएको, आफूमा सम्पूर्ण आर्य ताराको आशीर्वादहरू पाएको, त्यसपछि यसरी भावना गर्ने तरिकाहरू छ। अन्तिममा आर्य तारा पनि प्रकाशमा परिणत भएर आफूमा विलिन भएको, आफू स्वयं आर्य तारा भएको, अनि त्यसपछि आफू स्वयं पनि आर्य तारा भइसकेपछि के हो, शून्यतामा विलिन भएको हो। त्यसरी साधना भावना गर्ने तरिकाहरू धेरै छ है। अब यो आर्य ताराको मन्त्र जप्नुभन्दा अगाडि तपाईँहरूले यो पाठ गर्नु पऱ्यो। लादाङ लामिन चोपेन घी भन्नुभएको छ है। स्याब घी पेमा लात्युतेस फोङपा कुनले ढोल्जेमा ढोलमा युमला छाक्छे लोस ओम तारी तुतारी तुरी स्वाहा भन्नुभएको छ है। अब लादाङ लामिन चोपेन घी भन्नुभएको छ। यो त अस्ति पनि गयो नि आर्य ताराको स्तुतिमा होइन। लादाङ लामिन देवता र अनि असुर के भन्छ, असुरको राजाहरूले भनेको है। लादाङ लामिन चोपेन घी भनेको देवता र असुरको राजाहरूले पनि शब्की पेमो लातुने भनेको, शब्की पेमो, शब्की पेमो तपाईँको कमल शब्नी पेमा लातुने भन्छ। कसै शब्की पेमा लातुने पनि भन्छ। शब्नी अब उहाँको आर्यताराको पाउमा, पाउको कमलमा चाहिँ उहाँहरूले पनि ढोक गर्नुहुन्छ अनि उहाँहरू पनि आर्यताराको शरणमा आउनुहुन्छ भन्नुभएको छ है। हो लदा लामे चोपेङ्गी अनि के हो शब्की पेमो लातुनेस है आर्यताराको त्यसमा कमल चरणमा चाहिँ उहाँहरू पनि हो आउनुहुन्छ अरे। जस्तै लदाङ लामिन भनेको छ नि, ला भन्दाखेरि होइन देवताको राजा इन्द्र, अग्निदेव, ब्रह्मा, वायुदेवहरू आदि है हो। उहाँहरू मूल मूल उहाँहरूले पनि आर्यताराको चाहिँ कमल चरणमा चाहिँ आउनुहुन्छ अरे हो। सके पेमला त्यो फोङबा कुनले टोल्चेमा भनेको चाहिँ फोङबा भन्ने चाहिँ नि हो, फोङबा भनेको आर्यताराको प्रार्थना गर्यो, आर्यताराले पुकार्यो भने चाहिँ के हुन्छ भन्दा फोङबा भनेको चाहिँ अब कमी कमजोरीहरू, कमीहरू, फोङबा भनेको गरिबी भनेको गरिबी, फोङ भनेको चाहिँ अब नहुनु हो नि त। अब कसैले धन हुँदैन, कसैले छोरा हुँदैन, कसैले मनमा शान्ति हुँदैन होइन, कसैले स्वास्थ्य राम्रो हुँदैन। अब फोङबा भनेको चाहिँ अब कुनै न कुनै कुरा कमी हुन्छ नि हाम्रो जीवनमा हो, त्यो सबै कमीहरूबाट कुनले सबैबाट चाहिँ उद्धार गर्नुहुने आमा अरे है। फोङबा कुनले रोजमा भनेको हाम्रो जीवनमा हुने कमी कमजोरीहरूबाट सबैबाट चाहिँ हामीलाई चाहिँ उद्धार गर्नुहुने आमा भनेको चाहिँ फोङबा कुलले रोजमास। फोङबा कुलले रोजमास।
अनि त्यसपछि डोल्मा युमला छाक्जोलोस् तारा युम भनेको अब आमा जस्तो नि, आर्य तारा आमा तपाईँहरूलाई चाहिँ वन्दना गर्दछु भनेको है छाक्छलो। त्यसपछि ओम तारे तु तारे तुरे स्वाहा भनेर यो मन्त्र जप्नु पऱ्यो। ओम तारे तु तारे तुरे स्वाहा। यो जति पटक सकिन्छ तपाईँहरूले अब 100 पटक 1000 पटक आफ्नो समय अनुकूल मिलाएर है। हो हो, त्यसरी जप्नु पऱ्यो। अब ओम तारे तु तारे तुरे स्वाहा। अब यो मन्त्रको अर्थ अस्ति नै पनि मैले व्याख्या गरिसकेको थिएँ। अब ओम भनेको चाहिँ अब ओम भनेको अब सम्पूर्ण बुद्धहरूको काया वा चित्तको प्रतीक भन्छ नि, त्यसमा तिनवटा अक्षर छन्, आ ओ मा भनेर है। आ ओ मा तिनवटा छ, आ छ, ओकार छ, मा छ। यो माथि डल्लो चाहिँ मा हो, बिन्दु चाहिँ। आ ओ माले चाहिँ सम्पूर्ण बुद्धहरूको काया वा चित्तको प्रतीक अथवा काया वा चित्तको चाहिँ सिद्धिको प्रतीक, आर्यताराको चाहिँ काया वा चित्तको सिद्धिको प्रतीक। तारे भनेको चाहिँ अब ढोलमा भनेको है। रे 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 एकार लगाएको चाहिँ के हो, बोलाएको जस्तो है, बोलाएको जस्तो, पुकारेको जस्तो एकारले। तारे भनेको चाहिँ अब संसारको दुःखबाट तराउने है। त्यो तारे भनेको चाहिँ अब तुरन्त छिट्टो भनेको हिँडमा। तुरे भनेको चाहिँ अब शक्तिशाली, एकदमै शक्तिशाली है, शक्तिशाली। वीर भनेको जस्तो, वीर वीरिङ्गिनी भन्छ नि हो त्यस्तो। त्यही कारण तपाईँले चाहिँ अनि स्वाहा भनेको चाहिँ हाम्रो जीवनमा आउने दुःख, रोग, बिमार, दशा, ग्रहहरू सबै अनि तपाईँको प्रभावले, तपाईँको आशीर्वादले चाहिँ नष्ट गरिदिनुहोस् भनेको रहेछ है। तारे त्यो तारे तुरे स्वाहा भनेको छ। हो, ओम तारे। अब यो मन्त्र चाहिँ अब हामीले अब आफ्नो समय अनुकूल नटुटाइकन दिनदिनै आफ्नो समय अनुकूल मिलाएर चाहिँ तपाईँहरूले चाहिँ जप गर्नु पऱ्यो है। हो, ओम तारे त्यो तारे तुरे स्वाहा। अब यो भयो आर्य ताराको मन्त्र जप्ने तरिका। अब त्यसपछि जम्बाला